असोज 28 देखि मङ्सिर 15 सम्म केन्द्रीय समितिको 48 दिनसम्म चलेको बैठकबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि उक्त कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय देखिए तापनि शङ्काको सुविधासहित हामीले यसलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनका साथ दिएका थियौँ। त्यसमा हामीले बारम्बार ध्यानाकर्षण गराउँदै आएका छौँ कि तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वतः विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा रहिरहने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने वडा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदेही समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो। अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली काङ्ग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिहरूको वैचारिक विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन र यो रहँदा पनि रहँदैन, रहेन। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान विधिको शासनको वकालत गर्दै नागरिकमा जाने नैतिक धरातल कसरी रहन्छ काङ्ग्रेससँग? अथवा पार्टी विधानभन्दा माथि कोही पनि हुन सक्दैन। विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको न्यूनतम जिम्मेवारी हो। तसर्थ विधानले तोकेको समय सीमामा 3 महिना अर्थात् 2082 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने हुँदा विधानको सीमाभित्र रही हामी विशेष महाधिवेशन मागकर्ताहरूको निवेदन अनुसार आगामी पौष 27-28 मा विधानको धारा 17(2) बमोजिम केन्द्रले विशेष महाधिवेशन गर्न पुनः हामी जोरदार माग गर्दछौँ।
जो लामो समयसम्म मेरो हाम्रो पार्टीको नेतृत्व गर्नुभयो, आफ्नो जीवनको उत्तरार्धमा गएर आफ्नै आँखा अगाडि यो पार्टी छेद विच्छेद भएको कल्पना हामी गर्न सक्छौँ? त्यस्तो काम उहाँले गर्न सक्नुहोला? यो कल्पना गर्न सकिँदैन। उहाँहरूको जीवन जुन पार्टीले त्यो उचाइमा पुर्यायो, जुन पार्टीले नेताको रूपमा स्थापित गर्यो, जुन पार्टीले उहाँहरूलाई सामाजिक मर्यादा दियो, त्यही पार्टीको अन्त्य र विघटनको लागि त्यो पार्टीको केन्द्रीय नेताहरूले यो कदम चाल्नु होला, त्यो हामीलाई विश्वास छैन। बोलाउनु हुँदैन भनेर अकल्पनीय त्यस्तो कुरा तर्क नगरौँ। उहाँहरूले बोलाउनै पर्छ भन्ने कुरा, बोलाउनु कसरी बोलाउनुहुन्छ, कसरी समापन गर्ने, कसरी विन विन गर्ने, कसरी सबैलाई एकता कायम गर्ने भन्ने कुरा त्यतातिर बहस गर्न जरुरी छ। यो हुँदैन नेगेटिभ तर्फबाट भन्दा पोजिटिभ तरिकाले तर्क गरौँ, बहस गरौँ, त्योतर्फ हामी चाहिँ ध्यान आकर्षण गरौँ भन्ने मेरो अनुरोध हो। त्योभन्दा उहाँलाई बाध्य बनाउने उपाय के हो? बाटो के सडकमा हुलहुज्जत गर्ने हो? विधि र प्रक्रिया अवलम्बन गर्नु पर्यो नि त डेमोक्रेसीमा। 54.58%ले माग गरेको छ, विधानले गर्नै पर्छ भनेको छ, बहुमत पनि मान्दिनँ, विधान पनि मान्दिनँ भन्ने सुविधा छ नेताहरूलाई? हुन्छ त्यो सुविधा? कसरी छैन? उहाँहरूको व्याख्या तर्कको समाधान छ। कुनै पनि राजनीतिक तर्क छ भने त्यसको राजनीतिक उत्तर हुन सक्छ, तर कुतर्कको जवाब हुँदैन। कुतर्कका पछाडि हामी छैनौँ, त्यसको जवाब पनि हुँदैन।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।